रण-अम्बिका शाह सेवा गुठीको तेस्रो वार्षिक उत्सवको अवसरमा विभिन्न पुरस्कार, सम्मान तथा आर्थिक सहयोग अर्पण गरिएको छ। संरक्षक रणबहादुर शाह र संरक्षिका अम्बिका शाहकै निजी निवासमा जेठ 17 गते आयोजित एक विशेष समारोहका बीच यो कार्यक्रम सम्पन्न गरियो। गुठीका अध्यक्ष डाक्टर चिन्तामणिनाथ योगीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि पूर्व राजदूत प्राध्यापक डाक्टर जयराज आचार्य रहनुभयो। कार्यक्रममा गुठीका सचिव किरण थापा, गुठीका कोषाध्यक्ष शुद्ध सच्चिदानन्द रौनियार, संरक्षकका छोरा र छोरी डाक्टर मिता शाह राणा लगायत अतिथिको रूपमा रहनुभयो। गुठीका सचिव किरण थापाले स्वागत मन्तव्य व्यक्त गर्दै समाजलाई केही अर्पण गर्नुपर्छ भनेर गुठीको स्थापना गरिएको बताउनुभयो। उहाँले गुठीको उद्देश्य र भइरहेका कार्यहरूसहित पुरस्कृत संस्था र व्यक्तिको बारेमा विस्तृतमा जानकारी गराउनुभयो। रण-अम्बिका सेवा पुरस्कार 2083बाट पाणिनी तपोभूमि संरक्षक समिति र समाजसेवी काशीराज जोशीलाई पुरस्कृत तथा सम्मानित गरियो। पाणिनी तपोभूमि संरक्षक समितिका अध्यक्ष तथा प्रतिनिधिहरूले यो पुरस्कार ग्रहण गर्नुभयो। यो पुरस्कारमा 1,11,111 रुपैयाँ नगद रहेको छ। पुरस्कार ग्रहणपछि तपोभूमिका अन्तर्राष्ट्रिय संयोजक नेत्र बन्धु पोखरेलले धन्यवाद मन्तव्य राख्नुभयो। यसैगरी 1,11,111 रुपैयाँ राशिको रण-अम्बिका सेवा पुरस्कार 2083 सप्तरीका समाजसेवी काशीराज जोशीलाई मरणोपरान्त प्रदान गरियो। जोशीको धर्मपत्नी कल्पना जोशीले यो पुरस्कार ग्रहण गर्नुभयो। यसैगरी सेवा सहयोग बापत विभिन्न संस्था र व्यक्तिहरूलाई नगद सहयोग प्रदान गरियो। नेपाल चिकित्सा मनोविद सङ्घ चण्डोल काठमाडौँलाई 5 लाख नगद सहयोग प्रदान गरियो। दाङमा सेवा दिइरहेका 4 जना आवासीय चिकित्सकहरूलाई यो सहयोग प्रदान गरिने जनाइएको छ। सङ्घका अध्यक्ष प्रमेशमान प्रधान र प्रतिनिधिहरूले यो सहयोग रकम ग्रहण गर्नुभयो। जनता क्लब मार्फत महेन्द्र भवन मावि सानो गौचरण काठमाडौँलाई 4 लाख र महेन्द्र माध्यमिक विद्यालय धराना दाङलाई 4 लाख छात्रवृत्ति प्रदान गरिएको छ। कक्षा 1 देखि 10 सम्म अध्ययनरत विद्यार्थीले वर्षेनी यो छात्रवृत्ति पाउँदै आएका छन्। जनता क्लबकी उपाध्यक्ष मृदुला राज भण्डारी र प्रतिनिधिहरूले यो सहयोग ग्रहण गर्नुभयो। नेपालकै पहिलो प्राकृतिक स्वास्थ्य संस्था भीमसेन गोला काठमाडौँलाई 4 लाख नगद सहयोग प्रदान गरिएको छ। संस्थाको भवन निर्माणमा यो रकम खर्च गरिने जनाइएको छ। संस्थाका सचिव उत्तम चापागाई लगायतले यो आर्थिक सहयोग ग्रहण गर्नुभयो। यसैगरी मातृभूमि सेवक सङ्घ ललितपुरलाई 3 लाख नगद सहयोग प्रदान गरिएको छ। डाक्टर बिहारीलाल श्रेष्ठले स्थापना गरेको यो सङ्घले समाज जागरणका क्षेत्रमा काम गर्दै आएको छ। सङ्घका अध्यक्ष चिरञ्जीवी विष्ट र संरक्षक निर्मला श्रेष्ठ लगायतले यो सहयोग राशि ग्रहण गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति केन्द्रीय विभागलाई 1 लाख नगद सहयोग प्रदान गरियो। विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर खड्का केसी लगायतले यो पुरस्कार ग्रहण गर्नुभयो। नैनी सारण्य गुरुकुल बनेपालाई 1 लाख नगद सहयोग प्रदान गरिएको छ। गुरुकुलका अध्यक्ष भैरव केसी सहितले यो पुरस्कार राशि ग्रहण गर्नुभयो। शिव गोरक्ष योगी नरहरिनाथ कोटी होम 2083 देवघाटलाई 50,000 नगद सहयोग प्रदान गरियो। प्रतिनिधि शङ्कर प्रसाद पाण्डे सहितले यो सहयोग ग्रहण गर्नुभयो। पिस फर दलित फाउन्डेसन पर्सालाई 50,000 नगद प्रदान गरियो। फाउन्डेसनका अध्यक्ष मनोज राम र प्रतिनिधिहरूले यो सहयोग ग्रहण गर्नुभयो। प्रेरणाका लागि अभियान नेपाल दाङलाई 50,000 नगद प्रदान गरियो। यो अभियानले मानसिक समस्याका कारणबाट जोखिममा परेका मानिसहरूलाई परामर्श सेवा प्रदान गर्दै आएको छ। अध्यक्ष श्रीधर लम्साल सहितले यो पुरस्कार ग्रहण गर्नुभयो। पुरस्कार अर्पणपछि समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि पूर्व राजदूत प्राध्यापक डाक्टर जयराज आचार्यले समाजमा उल्लेख्य योगदान गरेका संस्था र व्यक्तिलाई सम्मान गर्न पाउँदा आफू पनि सम्मानित भएको महसुस गरेको बताउनुभयो। काठमाडौँ विश्वविद्यालयको बीज रोपिएको घरमा यो कार्यक्रम आयोजना गरेको जानकारी गराउँदै उहाँले रणबहादुर शाह र परिवारले आफू बस्ने घर छोडेर डेरामा बसेर विश्वविद्यालय चलाउन दिनु कत्रो महानता भन्दै प्रशंसा गर्नुभयो।
रणबहादुर शाह साँच्चीकै एउटा राजकीय वंशमा उत्पन्न हुनुभएको ठकुरी, कत्रो दाता। रण-अम्बिका अस्पताल दाङमा बनाएको कुरा डाक्टर रामप्रसाद पोखरेलको किताबमा छ, रिचिङ the अनरिच्ड इङ्ग्लिसमा पनि छ, तमसोमा ज्योतिर्गमय त्यो नेपालीमा पनि छ। म आज ल्याउन चाहन्थेँ, बिर्सेछु। म यति उत्साहित भएँ कि त्यो किताब ल्याउन बिर्सेँ, तर यहाँहरूले देख्नु भएको होला। अनि बिहानै मैले सुरेश राज शर्मा, काठमाडौँ विश्वविद्यालयका संस्थापक, मेरो पनि अत्यन्त आदरणीय गुरुलाई फोन गरेँ। काठमाडौँ विश्वविद्यालयको बीज यही घरमा रोपिएको थियो। 3 वर्षसम्म आफू बस्ने घर छोडेर आफू डेरामा गएर बसेर यो घरलाई काठमाडौँ विश्वविद्यालयको काठमाडौँ भ्याली साइन्स क्याम्पस चलाउन दिनुभयो। त्यस्तो अद्वितीय उदाहरण अन्त कतै छ? आफ्नो घर विद्यालयलाई छोडेर आफू डेरामा गएर बस्ने 3 वर्षसम्म। त्यसपछि जब काठमाडौँ विश्वविद्यालय धुलीखेलमा बन्ने भयो, पहिला 5 लाख, त्यसपछि 20 लाख उति बेलाको, अहिले त्यसलाई इन्फ्लेसनको अनुसार चाहिँ नि गर्ने हो भने सायद चाहिँ नि कति करोड हुन्छ। अहिले त्यहाँ मैले देखेको पनि छु, सुनेको पनि छु, त्यहाँ रणबहादुर शाह ब्लक छ।
गुठीका संरक्षक रणबहादुर शाहको 96औं जन्मदिनको अवसर पारेर आयोजित समारोहमा रणबहादुर शाह र अम्बिका शाहलाई गुठीको तर्फबाट विशेष सम्मान पनि अर्पण गरियो। गुठीकै सदस्य डाक्टर मिता शाह राणाले समारोहमा सहभागी प्रमुख अतिथि, अतिथि सहभागी तथा पुरस्कृत संस्था तथा व्यक्तिहरू लगायतलाई धन्यवाद ज्ञापन गर्नुभयो।
आज हामी बुवाज्यूको 96औं शुभ जन्मोत्सवको पावन दिन र हाम्री मुवाज्यू पनि अब अर्को महिना असारमा 84 वर्ष लागि बक्सनेछ। त्यस्तो अवसरमा हामी उहाँहरूको प्रति हामी अटुट प्रेम, भक्ति एवं सद्भाव र शुभकामना टक्र्याउँछौँ र उहाँहरूको बढ्दो उमेर भए पनि हाम्रो साथ हाम्रो माझमा हामीले पाउनु हाम्रो लागि एकदमै ठुलो भाग्य र एउटा वरदानै हामीले पाएको जस्तो लाग्छ, अनुभव गर्छौँ। र उहाँहरूको साथ र आशीर्वाद हामीले सधैँ नै हामीले पाइ नै रहेका छौँ र पाइ नै राखौँ भन्ने हामीले महसुस गरेका छौँ। र सदैव उहाँहरूको सुस्वास्थ्य र जीवनभर शान्तिपूर्ण र आनन्दमय र पूर्ण सन्तोषमय भइरहोस् भन्ने पनि हामी ईश्वरसँग हामी प्रार्थना गर्दछौँ। बुवा र मुवाज्यूको नाममा स्थापना भएको यस रण-अम्बिका शाह सेवा गुठीको तेस्रो वार्षिक उत्सव मनाउन पाउँदा हाम्रो परिवारका साथै यस गुठीका अन्य सदस्यहरू खुसी र उत्साहित भएका छौँ। बुवाज्यू र मुवाज्यूलाई हामी सबैको तर्फबाट श्रद्धेय कृतज्ञता र शुभकामना टक्राउँछौँ। उच्च परोपकारी विचारबाट प्रेरित यस रण-अम्बिका सेवा गुठीको आज तेस्रो वार्षिक उत्सवमा आफ्नो अमूल्य समय निकाली पाल्नु भएर हामी सबैको हौसला र गौरव बढाइदिनु भएकोमा प्रमुख अतिथिज्यू, पूर्व राजदूतज्यू प्राध्यापक डाक्टर श्री जयराजज्यूलाई हाम्रो विशेष हामी धन्यवाद दिन चाहन्छौँ। आज सम्मानित हुनुभएको महानुभावहरू तथा पुरस्कृत सङ्घ संस्था विशिष्ट गण्यमान्यज्यूहरू, आमन्त्रित सबै अतिथिज्यूहरू, परिवारजनहरू, पत्रकार मित्रज्यूहरू, सबैजनालाई रण-अम्बिका सेवा गुठी नेपाल र हाम्रो परिवारको तर्फबाट हामी धन्यवाद र कृतज्ञता टक्राउन चाहन्छौँ।
समारोहको समापन गर्दै गुठीका अध्यक्ष तथा सभाध्यक्ष चिन्तामणिनाथ योगीले पुरस्कृत संस्थाहरू आआफ्नो ठाउँमा अब्बल र सक्षम भएकोले छनौट गरिएको बताउनुभयो।
सेवा सहयोगका मित्रहरू, हाम्रो मातृभूमि सेवक सङ्घ डाक्टर निसाब हुनुहुन्छ। अब मैले जति डाक्टर बेला श्रेष्ठको प्रशंसा गरे पनि, जति गुणगान गरे पनि मेरो लागि बहुत कम हुन्छ। त उहाँ र हाम्रो मातृभूमि सेवक सङ्घका सम्पूर्ण चिरञ्जीवी विष्टजी लगायतका सम्पूर्ण मित्रहरूलाई, अरू हाम्रा सेवा सहयोग पाउने जोन्टा क्लबका मित्रहरू लगायत सबै मित्रहरूलाई म भुरी भुरी सम्मान गर्न चाहन्छु। दाङको एउटा मानसिक अस्पताललाई पनि आज सेवाको क्रम थियो, उहाँहरू आउन सक्नु भएन। यतापट्टि हाम्रो चाहिँ इन्टरनेसनल अर्गनाइजेसन युनिभर्सिटीको, त्यसलाई पनि हामी इन्टरनेसनल रिलेसनसिप सबैसँग हामी जहाँ जहाँ जोडिने हामीले मौका पायौँ त्यो सबैप्रति, र विशेष रूपमा नेचुरोपेथी हस्पिटल किरण दाई आफै त्यसको अहिले उपाध्यक्ष हुनुहुन्छ। किरण दाई बद्रीविक्रम बुवा, बद्रीविक्रम थापा हजुरले भनिहाल्नुभयो, उहाँको प्रेरणा र डाक्टर हरिप्रसाद पोखरेलको रात दिनको के भनौँ तपस्या आदिबाट सुरु भएको छ। र हाम्रो डाक्टर मिता राणाजीको नेतृत्वमा संयोजनमा अहिले अर्को फेरि तपाईँको मनोरोग, the depression, all this types of psychic problem is increasing day by day. अब फिजिकल प्रब्लम कम छ, इमोसनल प्रब्लम धेरै छ, इधर उधर किधर फोन आएन टेन्सन, फोन नआएपछि टेन्सन, यहाँ त टेन्सनै टेन्सनमा बाँचेका छौँ। मिसकल पुगेन टेन्सन, यो टिकटक बनायो टेन्सन, टिकटक बनाएर हाल्दा पनि मैले एउटा गीत हालेको कसैले लाइक गरेर मलाई पनि टेन्सन भइरहेको छ अहिले, के गर्नु। फेरि मेरो मित्र सबभन्दा किरण दाई, उहाँलाई चाहिँ डिजिटल भने चाहिँ आउँदैन भनिदिनुहुन्छ, नाइ सुक्खा भन्छु मैले।
तपाईँ मित्र सिक्नुहोस् भन्छु, हुन्छ भन्नु चाहिँ सिक्दै सिक्नुहुन्न। म पनि बहुतै ठुलो टेन्सनमा छु। यस्तो टेन्सनको बेलामा यो मोबाइल रोग लिएर हिँड्न बाध्य भएको बेलामा उहाँले सबको अब चाहिँ उपचार गर्ने गराउने विभिन्न प्रकारको प्रशिक्षणमा लाग्नु भएको छ।
कार्यक्रमलाई वरिष्ठ अधिवक्ता तथा गुठीका कानुनी सल्लाहकार पोषणराज लामिछानेले सञ्चालन गर्नुभएको थियो।